दर्शकवृन्द, अहिले हामी छौँ सेवक थानामा। तपाईँहरूले हिजो जुन समाचार हेर्नुभएको थियो कि दार्जिलिङ जिल्लाको खरसाङ खण्ड सिटोङ 3 अन्तर्गत थामडाँडामा जुन एकजना छेत्री केटाले कामी केटी विश्वकर्मा केटी जुन घर भित्र्याउँदा बिहे गर्दा जुन जातपातको कुराहरू अघि आएको थियो है, समाज बहिष्कार अनि शुद्धिकरण जस्तो कुराहरू अघि आएको थियो। अनि त्यसमाथि रोजन छेत्री र उहाँको श्रीमती सुषमा विश्वकर्माले थानामा प्राथमिक दर्ता गरिसकेको छ, उजुरी भइसकेको छ। अनि विशेष गरी अहिले हामी जहाँ छौँ रोजन छेत्रीका काका हुनुहुन्छ सन्तोष छेत्री उहाँको पनि नाम छ।
हजुर हजुर छेत्री।
अनि समाजबाट बिएन राई, जुन समाजको कुरा गरिएको छ बिएम राई,
नवजागरण समाज।
नवजागरण समाजको जुन नाम गरिएको छ, हामी आउनुहोस् उहाँहरूको पक्षको कुरा राख्नेछौँ। नवजागरण समाजबाट के भन्न चाहनुहुन्छ तपाईँ? जुन दिन त्यहाँ तपाईँहरू भेला भइरहेको भिडियोहरू पनि सार्वजनिक भएको छ अनि जुन रोजनले कुरा भनेको छ, यसमा तपाईँको पक्षको कुरा के छ, के भन्न चाहनुहुन्छ, के हो यो?
मेरो पक्षबाट भनाइ चाहिँ के छ भनेदेखि चाहिँ रोजन छेत्रीलाई कसैले पनि टर्चर गरेको छैन। यो एउटा मनगढन्ती तरिकाले अब तपाईँहरू पनि माथि गएर ऊ कस्तो चालले बसेको छ, कुन घरमा बसेको छ, त्यो केटीले पकाएको खानेकुरो सबै खाएर चलिराखेको छ सबैजना। प्रायः मेरोमा त उनीहरूको परिवार त बिहान बेलुका नै आउँछ है। र हामीमा कहिले पनि त्यस्तो भावना राखेको पनि छैनौँ। र यो जुन एउटा केस हालिने कामहरू गरियो अनि यहाँनिर मलाई उनले सार्वजनिक गरियो भिडियोमा, मेरो क्रिया खाएर के अरे तर म त जिउँदैछु है भनेर भनिएको थियो। अनि त्यो दिन उसको काकाकोमा, रोजनको काकाकोमा पूजा गरियो। त्यही पूजामा हामीलाई पनि निम्तो भएर गएको मात्रै हो।
के को काम थियो त्यति बेला चाहिँ?
उहाँलाई सोध्नुहोस् के
होइन त तपाईँ किन जानुभएको? तपाईँले खानुभयो भन्नुहुन्छ, प्रसाद खायो भन्नुहुन्छ, के थियो त्यति बेला? के थियो?
पूजाको प्रसाद।
के पूजाको?
अब पण्डितले के भनेर।
होइन, तपाईँ त त्यहाँ जानुभयो नि त, जानु त भयो, त्यो चिठी पनि लेख्नु भएको छ।
हजुर हजुर,
त्यो चिठी चाहिँ कसले, तपाईँले लेखेको हो सबैलाई?
चिठी त अब त्यहाँनिर हितकारी सङ्गठनको मान्छेहरू थियो, उनीहरू आएर नर्मल्ली अब यो एउटा पूजापाठ चाहिँ ब्राह्मणले गर्नु सक्छ भन्ने कुरा मात्रै थियो है। र रोजनमाथि कसै टर्चर गरिएको होइन।
के पूजा चाहिँ? होइन, रोजनको कुरा गरेको छुइनँ मैले। तपाईँले जुन चिठी लेख्नु भएको छ यो चाहिँ अब गर्न सकिन्छ भन्ने हामी यहाँबाट भन्छौँ भनेर जुन चिठी लेख्नु भएको छ नि तपाईँले लेख्नु भएको त्यो चिठी, त्यो चाहिँ के हो?
हजुर,
चिठी के बताउनु चाहेको छ त्यो चिठीले?
त्यो चिठीले चाहिँ के बताउन चाहेको भनेदेखि चाहिँ नि अब पूजापाठहरू यो घरले गर्नु सक्छ भन्ने कुरा त हो नि।
त्यो दिन के को पूजा थियो? त्यो के को पूजा थियो त्यो दिन?
अहिले अब ब्राह्मणले त नारायणको भन्यो है, तर
होइन, तपाईँ जानुभयो, तपाईँले भन्नुहुन्छ त्यहाँनिर, त्यही त तपाईँ त जानुभयो नि त त्यहाँनिर, होइन?
मलाई त पूजा भन्यो, अब म त राई मान्छे हो। ज्यू ज्यू, अब म त राई मान्छे, यसको पूजा भनेर त सोधिबसिएन नि त।
तपाईँलाई थाहा थिएन, जानुभयो, प्रसाद खाएर आउनुभयो, टिका लगायो, प्रसाद खाएर आउनुभयो तपाईँले।
हजुर हजुर,
अच्छा अच्छा, सन्तोषी आउनुहोस्। तपाईँ काका अलिकति आउनुहोस्।
हजुर हजुर।
तपाईँलाई समाजमा सुन्नुहुन्थ्यो, अघि भन्नुभयो तपाईँले, होइन?
समाजमा मतलब हाम्रो नवजागरण समाजबाट होइन, हाम्रो एउटा जातित्व एउटा छेत्री सम्प्रदाय बाहिर एकदमै टाढाटाढोबाट, कहिले खरसाङतिर जाँदा, कहिले सिलगढीतिर जाँदा, कोही बेला कालिम्पोङतिर जाँदाखेरि तिमीहरू त छेत्रीले अब हाम्रो भतिजोले नै
नवजागरणबाट होइन? अघि तपाईँले त वरिपरिको ठाउँको कुराहरू गर्नुभयो नि त, छर छिमेकी सबै कुरा गर्नुभयो नि त, अहिले फेरि तपाईँले अर्को कुरा गर्नुहुँदैछ।
होइन, मतलब छरछिमेकमा त होइन त्यस्तो, हाम्रो नवजागरण समाजमा त्यस्तो नै छैन।
होइन, तपाईँले क्लियर भनिदिनुहोस् न,
तब अब हाम्रो रोजनले चाहिँ मतलब उसले ल्याएको श्रीमतीको नाम सायद विश्वकर्मा भनेर हाल्दा चाहिँ त्यो छेत्री समुदायबाट चाहिँ यो खालको आएको मात्रै हो हामीलाई आयो।
तपाईँलाई आयो
तर हाम्रोबाट हामीले कुनै पनि उ गरिनँ, उसलाई टर्चर गरिनँ।
होइन? तपाईँले गर्नु भएन, तर तपाईँलाई आयो यस्तो कुराहरू सानो जात बिहे गर्दा चाहिँ।
अन्त हामीले अरू अरू पण्डितहरू बोलायौँ, अन्त कुनै पनि आइदिनु भएन। उनीहरूले बहाना बनाएर नआउँदा चाहिँ हाम्रो ऋषि भाइलाई बोलायौँ हामीले।
ए
ऋषि भाइ चाहिँ एउटा मन्दिरमा पूजा पनि गर्ने, अन्त उहाँलाई बोलाउँदाखेरि ऊ एकै वचनमा आइदिनु भयो।
ए अच्छा अच्छा अच्छा,
एकै वचनमा आउँदा चाहिँ अब हामीले भाइ छेत्री दाजुभाइ दुई तिनजना जम्मा गऱ्यौँ। हामीलाई त यस्तो यस्तो भन्दैछ बाहिरबाट, वरिपरिको भटुलीमै।
त्यहीँ वरिपरि स्लाइडिङ एरियाका छेत्रीहरू बटुलेर हामीले गऱ्यौँ। यस्तो यस्तो भन्दैछ, अहिले त संसारमा चलेकै कुरा हो, जातभातको त अहिले काहीँ केही छैन, अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ भनेर त्यो छेत्रीहरूले चाहिँ ए यस्तो त भइरहेको छ नि, मान्छे भनेको त एउटै हो नि, स्त्री र पुरुष मात्रै हो संसारमा, गर्नु सकिन्छ, पण्डितले पनि गर्नु सक्छ भनेर चाहिँ लेखापढी गर्ने चाहिँ बिएम राई हो।
अच्छा, अन्त फेरि पूजा सत्यनारायणको भन्छ फेरि।
त्यो लेखापढी अन्त त्यो गर्दा गर्नु सक्छ भन्दा चाहिँ लु अब पण्डित तपाईँकोबाट चाहिँ प्रमाण के छ भन्दा चाहिँ पण्डितले भन्नुभयो लु एउटा त्यो कलश चाहिँ बनाउनु त भनेर टिका सिका लाउने काम भयो। अन्त त्यहाँदेखि आउँदो दिनमा चाहिँ भाइको रोकिएको श्राद्ध थियो है, त्यस्तो लालछना लागेर रोकिएको थियो, अरू पण्डितहरूलाई बोलाएर श्राद्ध गर्नु आइदिएन।
त्यो दिन चाहिँ के भएको थियो? जुन दिन 21 तारिक चाहिँ के भएको थियो?
त्यो दिन चाहिँ म 21 तारिक चाहिँ हामीले
अनि यता फर्किस् न।
अन्त हामीले एक दुईजना बोलाएर त्यस्तो लालछना लाग्यो, अब त्यसलाई चाहिँ निप्टाउँ भनेर हामीले मान्छे बोलाएका थियौँ है, यो समाधान गरौँ, अब हामी पनि बाँच्नुपर्छ, अरूसँगै नाच्नुपर्छ, रमाउनुपर्छ भनेर चाहिँ अब यो कलङ्कलाई मेटाउनुपर्छ भनेर एक दुईजना छेत्री बाहुनहरू बोलाएका थियौँ, छेत्री दाजुभाइ।
कलङ्क लागिरहेको थियो।
त्यस्तो बाहिरबाट लगाएको थियो। अन्त होला अहिले उहिले त यस्तो गर्थ्यो रे उस्तो गर्थ्यो रे भन्ने क्या, मतलब लास बनाएर गर्थ्यो रे, मुण्डन गर्थ्यो रे, यो
काहीँ न काहीँ रोजनले भनेको कुरा सत्य हो। तपाईँहरूलाई बाहिरबाट मैले कामी बिहा गरेर घर भित्राएपछि मेरो परिवारलाई, मेरो आफन्तलाई, काका बडाबाउलाई यो खालके प्रेसर आएको छ भनेर रोजनले भनेर कुरा सत्य हो।
त्यो कुरा त हो, सत्य हो कि, तर हाम्रोबाट चाहिँ उसलाई कुनै कम्प्लेन छैन, पारिवारिक हाम्रो कम्प्लेन छैन।
तपाईँकोबाट छैन।
आज पनि ऊ मिल्छ भने हामीसँगै बाँच्नुपर्छ, उसले म मर्दा पनि जुठो बार्नुपर्छ, ऊ मर्दा पनि मैले जुठो बार्नुपर्छ, र हामी एउटै वंश हो, एउटै बाजेको छोराहरू, हामी चार भाइ, जेठा दाजुको छोरा हो है। र अहिलेसम्म हाम्रोबाट त्यस्तो उनै गरेको छैनौँ, टर्चरै गरेको छैनौँ हामीले। उसले त टर्चर गर्यो बारम्बार।
आखिर तपाईँले जब बाहिर सुन्नुहुन्छ नि यसरी अब त्यो घरमा अब मरौ परोमा हुँदैन, कामी बिहा गरेर भित्राइयो भन्ने अघि जुन कुराहरू गर्नुभयो सुन्छ, त्यो लगेर
त्यो समाधान चाहिँ अब चाहिँ मेटियो। अब किन चाहिँ अब चाहिँ यो समाजले पनि स्वीकार्यो, पण्डितजी पनि आयो, भोलिको दिनमा उसकोमा पनि गर्नु सक्छ, पण्डितजीले हाम्रोमा पनि गर्नु सक्छ। हामीले त्यो चाहिँ एकदमै मेटायौँ। अबदेखि हामीलाई उनीहरूले पनि भन्नु सक्दैन। त्यो सानो छोटो चिठी लेखेको आधारमै प्रमाण दिनु सक्छौँ उहाँहरूलाई, भन्ने मान्छेलाई।
अच्छा, ए भन्नुको मतलब जुन दिन चिठी लेखेर बोलाइयो त्यो चिठीमा चाहिँ कुनै त्यो
हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ कुनै जात विवादको विषयमा केही पनि लेख्छौँ, न रोजनको नाम लेख्छौँ न जातको विषयमा लेख्छौँ, हामीले हाम्रो समाधान गर्नु सक्छौँ भन्ने कुराहरू मात्रै लेखेको।
तपाईँको नाम छ, तपाईँको श्रीमतीको नाम छ होइन, अनि त्यसपछि के निर्णय भयो भन्ने कुरा चाहिँ यो चिठीमा छ।
हजुर हजुर, चिठीमा चाहिँ निर्णय छ, अबदेखि यिनीहरूले राम्रोसँगले कर्मकाण्ड गर्नु सक्छ भन्ने कुरा छ। भोलिको दिनमा कसैले हिजोको दिनमा जुन चाहिँ औँलाएर कुराहरू गर्थ्यो त्यो चिठी प्रमाण दिन्छौँ हामी।
के भएर चाहिँ त्यो निर्णय गरियो कि अब रोजन र जुन बुहारी जो छ त्यो घरमै बसे, उनीहरू त्यही घरमै छ भने पनि काम गर्न पाइयो भन्ने खालको निर्णय भयो कि रोजन चाहिँ अब यो घरमा छैन, यहाँदेखि बाहिर गएर गएको छ र अब यो घरमा चाहिँ कर्मकाण्ड गर्न पाइयो भन्ने गरिएको हो?
हामीले गरेको होइन निर्णय, हामीले होइन, रोजन पनि बसेर सापो गरी खानु सक्छ, मिडिया आएर पनि उहाँ गाउँठाउँको सबै सम्पूर्ण सदस्यहरूलाई सोधेर पनि गर्नु सक्छ।
हजुर हजुर हजुर,
र हाम्रोबाट पनि आपत्ति छैन, गाउँ समाजबाट पनि आपत्ति छैन। उसलाई छेत्री बाहुनले पनि अब के गर्नु सक्दैन भन्दै यो म रिपोर्ट राख्दैछु है।
हुन्छ हुन्छ तपाईँको।